तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज डे खै कति, आज चाहिँ हामी मामा भान्जा, आज अरू केही काम थिएन, आज चाहिँ त्यही भएर म ट्र्याक्टरमा घरको अब जेठो बाटो लेबर भनेको म हो, त्यही भएर अब म ट्र्याक्टरमा साइपुर जाँदैछु। आज ब्लक लोड गरेर हामी साइपुर मामा भान्जा ब्लक छोड्न जाँदैछौँ। तपाईँहरूलाई आज म साइपुर त नै देखा होगा आज फुल म तपाईँलाई आज साइपुरको यात्रा गराउने छु। ल, हाम्रो भिआइपी मोड अन भइसकेको छ। हाम्रो फरारी बहुत तेज गतिमा छ। अनि हाम्रा यो ओहो गल्तीले बेल्चा ल्याइहाल्यौँ मामा, बर्बाद भयो यार। नै बाँधिदिउँ ल। हामीसँग हाम्रो फेरारीको अगाडि गेडाडी साइड लगाइहाले। हामी टणुवा हाम्रो छिमेकी गाउँमा पुगिसक्यौँ। अब एउटा अर्को फेरारीको नफेरारी आइरहेछ। ओ ए केटाहरू कालो कालो चस्मा लगाएर स्पिडमा ट्र्याक्टर चलाइरहेछन्। हामी चाहिँ अहिले डल्लाको जङ्गलनिर पुग्यौँ क्या। यो डल्लाको जङ्गलनिर यताबाट त्यो धेरै भइसक्यो। बिचमा पुल बनेको छ, माटोहरू हाले हाले जस्तो गरेको छन्, तर माटो हालेको छैनन् होइन। हामीलाई यस्तो दुःख हुन्छ कि ट्र्याक्टरलाई धेरै तेल खान्छ, खल्ला खल्लाबाट हिँड्छ, मान्छे ठोकिन्छन् यताबाट। त्यही भएर यो छिटोभन्दा छिटो हाल्नु पऱ्यो भाइ बहिनीहरू, यो माटो छिटो हाल्नु पऱ्यो, पुलमा छिटो सुधार गर्नु पऱ्यो। तिमीहरूको दाइलाई यहाँ ऊ भइसक्यो, सिधै आउने बेला ढिलो भयो, 12 सेकेन्ड ढिलो भयो त्यहाँ मलाई, बुझ्यौ। हामी चाहिँ साथीहरू रजवारा गाउँ पुगिसक्यौँ। अब रजवाराबाट पनि यहाँ जङ्गल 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 भएर खै के खै के भएर उहाँ हामी साइपुर पुग्छौँ। ओ आँप, अब आँप फल्ने बेला भइसक्यो, फुलहरू लगाइसके। अब आँपलाई फेरि त्यो हरियो आँपलाई रातो नुन पिसेर चट्ट पिरो पिरो नमन गरेर खाने दिन आउँदैछन्। आँप नआउनेहरूले मलाई भन्नु होला, म फोटो देखाइदिन्छु, म आँपको फोटो देखाइदिनु सक्छु ल, अरू त केही गर्न सकिन्न। हामी यहाँ पुगिसक्यौँ। अब त्यहाँ गएर अब हामी दुईजना मामा ड्राइभर, म लेबर, अब यसलाई अनलोड गर्नुपर्ने हुन्छ। यति धेरै छ। आज चाहिँ हिजो पनि आएको थियौँ, हिजो मैले भिडियो बनाउने बनाउने वाला थिएँ। त्यहाँ चाहिँ एकदम दामी दामी केटाहरू, ह्यान्डसम केटाहरू अनि दामी दामी केटीहरू हुन्छन्। म त्यहाँ गएर तिनीहरूसँग पनि एउटा टक्क आज भिडियो बनाउँछु ल। हामी पुगिसक्यौँ है। हामी यहाँ यो श्री शारदा आधारभूत विद्यालय साइपुर ठाकुरबाबामा हामी चाहिँ यो ब्लग अनलोड गर्नको लागि पुगिसक्यौँ। यहाँ चाहिँ विदेशी मान्छेहरूले यो घर बनाउँदै हुनुहुँदो रहेछ। सो हाम्रो अब लेबर जिन्दगी सुरु भइसक्यो गाइस। अब हामी यस्तो गदेकी तालमा अब 1 घन्टा लाग्छ। अब आँखा कान बुझेर अब गिले भएर हामीले त्यसलाई अनलोड गर्नुपर्ने हुन्छ। सो अब हाम्रो ऊ आउँदैछ, फेरारी ब्याग हुँदैछ। फेरारी ब्याग भइसकेपछि हामीले अब त्यसलाई अनलोड गर्नुपर्ने हुन्छ। सो अब अनलोड गर्ने तयारी हुँदैछ। उहो पहाड बनाइदियौँ साथीहरू हामीले, हामीलाई सजिलो भयो, यसै गरी हामीले अनलोड गरिदियौँ। अब चाहिँ हाम्रो फेरारीमा हामीहरू घर जाने तयारी हुँदैछ। अब चाहिँ घर चल्दिएको हामी। अब बाटोमा त के देखाउनु, ड्याङ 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 आवाज आउँछ। त्यही भएर म तपाईँहरूलाई के देखाउनु ल बाटोमा। अब घर गयो भने अब जेसन आउँछ, अब त्योसँग एकछिन फेरि गफ गर्नुपर्छ। अब ढिलो भइसक्यो, हामी फेरि अहिले त्यहाँ खुल्ला रहेछ भने हुन त यतिखेर भइसक्यो, 4 भइसक्यो, नत्र यति मोटा डुनट देखाउने, यति मोटा डुनट हुन्थ्यो अरे मलाई कान्ता पाइले भन्थे। त्यही भएर तर छ कि छैन गएर सोध्छ भइरहेछ भने यति मोटो डुनट देखाउँछु ल तपाईँहरूलाई। अब चाहिँ हामी चल्दिएको। हामी त्यहीँबाट आइसकेपछि, साइपुरबाट आइसकेपछि अब टक्क हाम्रो अब नास्ता खाने कार्यक्रम हुन्छ। भोकले पेट आउ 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 गरेछ, मोटा डुनट रहेछ।
पेट भर्न लाग्यो।
अब चाहिँ पेट भर्ने कार्यक्रम हुन्छ, हामी त्यहाँ गएर पेट भरेर आउँछौँ भनौँ। हामी चाहिँ चाउमिन एकदमै च्वाक चाउमिन बनिरहेछ। फेरि जहाँ म जहाँ गएँ त्यहीँ फेरि भाले र पोथी भेटिहाल्छन्। यो त भाले क्वाक परेको भाले छ, पोथी क्वाक परेको छैन। हामीलाई अब अन्टी चाउमिन हालिदिनु पऱ्यो। अनि उहाँ मामा उहाँ नखाएर आएको छौँ कि नै? यसमा खुर्सानी, रातो त्यो खुर्सानी अनि धुलो सब हालेर खानु पऱ्यो कि। अन्त मेरो चाउमिन ल यति चारचोटि खान सक्छु। हो नास्ता खाइसकेपछि मेरो ड्युटी चाहिँ सुरु भइसक्यो। ड्युटी सुरु हुने बित्तिकै फेरि यिनी आइहाल्छिन्। यता हेर्देऊ जेनी, यता हेर, ल्याइरहेको छैन के, अहिले बिस्कुट ल्याउन लाग्छ। हाम्रो घरदेखि सनसेटको भ्यू चाहिँ यस्तो चुवाक देखिन्छ है। नास्ता खाइसकेपछि मेरो दोस्त अरे फेरि बहिनीसँग यहाँ अब हाम्रो यो बेसार उठाउने कार्यक्रमतिर लागि आइसके। सब बेसार उठाउनुपर्छ। अनि यसको लागि मैले जेनी यता हेर, जेनी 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 यता हेर, यता यहाँ हेर, यहाँ हेर, यहाँ हेर के यही मजा आउन नबुझ्ने भएपछि त्यस्तो होइन के, भाग्यमानी भइस्, भाग्यमानी भइस्। अब यसले उठाउने, एक्लै उठाउनु पर्छ, के गर्ने, हेप्छन् तँलाई झन्, मैले माया मान्छु झन्। अब म बेसार उठाउनुतिर लागेँ ल, लागेँ ल। बाबु जेनीलाई बिस्कुट देऊ। यता हेर त, आम्मा हेर त, यो बाल्लोमा खेलेर आएको थिइस्? हँ, यता हेर, बाल्लोमा खेलेर आएको थिइस्? किन खेलिस्? स्कुलबाट कतिखेर आइस्? हँ, स्कुलबाट कतिखेर आइस्? ए खै त जेनीलाई दिएको, जेनीको लागि हो त्यो, हेर्नु त्यो मागिराखेको छु। यो चाहिँ हाम्रो घरको एउटा सानो जेनी, यो त्यस्तरी दिने होइन, अनि तँलाई त्यस्तै गरेर दिएपछि त अहिले माया मानेर दे, बस भन् पहिला।
यति गरेको खुट्टा राखेका त्यसले खुट्टा
फेरि मेरो यो बहिनीले भनेको मान्छे ल, केटाकेटीहरू ल, जेनी बस भन्।
बस गेम बस
हो देऊ। अब यो के लाइन भनेको
जेनी उठ
उठ्दैन तैँले भनेपछि
उठ
उठ्दैन के?
जेनी खुट्टा रुख
के खुट्टा रुखा हो त, तैँले भनेपछि मान्दैन क्या।
आइफोन 40 फेरि
के गरे?
आइफोन 40 फेरि
मेरो रोक है, मेरो मोबाइलको नाम हाम्रो बाबुले भन्न लागेछ, म देखेछु
अलि यो देखिरहेको छैन।
हो र। अहिले मेरो मोबाइलको नाम भन् त।
देख्नुभयो आइफोन 40 फेरि मार्क्स।
फेरि उता नजा, उता नजा, यता पेरी म्याक्स होइन, यता त राम्रो नाच्छस् कि नै? यहाँनिर म यता सफा गरिदिन्छु। आ ल ल
म त नाच्दैन, आई नाचेन, म नाच्दैन।
नाच्छस् कि नै?
नै
जेनी नाच। ए फेरि जेनीलाई नाच भन्दैछु अहिले, फेरि
ओइ जेनी नाच्दो
जेनीलाई नाच नभनिदिउँ,
न तोला आइफोन 40 प्रो मा आइफोन 40 प्रोमा
एउटा गीत गाउँदै राख्न त छिटो।
मोहनी लगायो कि मटर गरेर जुर्पी कोरेर अन्त नबन्न लौ बट्टु बोल्दै चोडेर
है कुन गाउँ लाग्थ्यो अरे?
खर्च भएर खर्च भएको छ म पैसा।
उता उता म भन्छु कि पहिला, म रोक न होइन। अब म काम गर्दा गर्दै हाम्रो बाबु जेसनले राम्रो गीत गाउँछ। अब बाबु हजुर भन्न, तिमी गाऊ म काम गर्छु है।
हजुर
अब बाबुको सुमधुर आवाजमा दुई चारवटा गीत तपाईँहरू सुन्नु होला। ल गाऊ अब,
खर्च भएर खर्च भएको छ म पैसा उडाउँदै, म धुलो उडाउँदै, म गाडी उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन धेरै कोहेरे, मेरो दुश्मन छ धेरै, दुश्मन धेरै कोहेरे।
नाच्दै पनि कि अलिअलि नाच्दै पनि अर्को खतरा गीत गीत लाग्छ। ल यता यता
खर्च भएर खर्च भएको छ म पैसा उडाउँदै, म धुलो उडाउँदै, म गाडी उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन धेरै कोहेरे, मेरो दुश्मन छ धेरै, दुश्मन धेरै कोहेरे।
अलि यता आएर फेरि दुश्मन हेरेको हेरेको रहन्छ यसले गायो भने। अब चाहिँ यस्तो म उठाउनु धेरै छ ल, अब झपाझप उठाउँछु। यो उठाइसकेपछि फेरि एकछिन म तपाईँहरूलाई हाम्रो घरको गायककारको गीत अरू पनि सुनाउँछु ल। चिडिया चिडिया, हाम्रो सब काम सकिसकेको छ। अब म चाहिँ एकदम फ्री भइसकेँ कामबाट मात्रै, अरूबाट फ्री भएको छैन। अझ अलिअलि काम बाँकी छ, तर आजको भिडियोमा यति नै ल। अब भोलि म कुनै कहाँ जाँदैछु, कुनै कहाँ गएछु, म तपाईँहरूले कुनै कहाँ गएको एकदम राम्रो राम्रो ठाउँहरू देखाउँछु। त्यतिखेरसम्मको लागि म चल्दिएको अहिलेलाई, बाई।